सम्माननीय सभामुखजी, नेपालको संविधान हामीले लेखिरहँदा पहिलो पटक, इतिहासमा पहिलो पटक हामीले कुनै पनि नेपाली नागरिकलाई नागरिकताको हकबाट वञ्चित गरिने छैन भनेर धारा 10 मा लेख्यौँ। त्यसै गरी भाग 2 मा लामो समयदेखि महिलाहरूले आन्दोलनबाट माग गरिरहेको आमा वा बाबु मध्ये कुनै एक नेपाली नागरिक रहेछन् भने उनीहरूको सन्तानले नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौँ। त्यसै गरी जन्मसिद्धका सन्तानहरू जसका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने उनीहरूले नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि हामीले लेख्यौँ। त्यसै गरी बाबु आमाको ठेगाना नभएको वा पितृत्वको ठेगाना नभएका बच्चाहरू नेपाल सरहदभित्र फेला पर्छन् भने पनि उनीहरूले वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गर्छन् भन्ने कुरा लेख्यौँ र त्यसै गरी गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिने प्रबन्ध पनि हामीले लेख्यौँ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा त वंशीय र लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौँ। यो अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि केपी ओली सरकारले संसदमा 75 श्रावण 22 गते जसरी अरू मौलिक हकको कार्यान्वयनको विधेयकहरू ल्यायो त्यसरी नै यसलाई महत्त्व दिएर विधेयक दर्ता गर्यो। तर कस कसका कारणले त्यो विधेयक 2 वर्षसम्म समितिमा रह्यो, आज जनताले त्यो प्रश्न खोजिरहेका छन् कि आज फेरि जतिखेर जुन ढङ्गबाट भए नि 34वटा औपचारिक बैठक, अनेकौँ अनौपचारिक बैठक बसेर भए पनि समितिले मेहनतपूर्वक संसदमा दर्ता गरेर अब चाहिँ चहराइरहेको घाउमा मलम लाग्छ होला, अब चाहिँ जन्मसिद्धका सन्तानले पनि नागरिकता प्राप्त गर्छन् होला, त्यसै आमाको आधारमा पनि ढुक्कसँग मैले नागरिकता प्राप्त गर्छु होला भनेको बेला यो संसदमा हुन्छ कि हुन्न भनेर पास गरेर जनताको अधिकार सुनिश्चित गर्ने बेलामा अर्को संसदीय प्रणालीमाथि नै चुनौती दिने गरी संसदले गरेको त्यत्रो मेहनतलाई कुनै वास्ता नगरिकन संसदीय समितिले गरेको बेवास्ता गरेर अहिले फेरि विधेयक ल्याइँदैछ। अर्थात् 0 पोइन्टबाट सुरु गरेपछि यही संसदबाट यो पास हुन्छ भन्ने कुराको कुनै सुनिश्चितता छ? अर्थात् यो सरकार जनतालाई जनताको अधिकार सुनिश्चितता गर्ने दिशामा कुनै गम्भीर छैन र जनताको चहराइरहेको घाउहरू चहराओस् भन्ने दृष्टिकोण बाहेक यो सरकारसँग छैन भन्ने लाग्छ। हामीले त केपी ओलीको सरकारले संसदमा जब ढिलो हुने देखेपछि अध्यादेश पनि ल्याएको थियो। सम्मानित सर्वोच्च अदालतले मेरिटमै प्रवेशै नगरिकन नागरिकता जस्तो विषय अध्यादेशबाट हुन सक्दैन भन्यो। अनि त्यसपछि अध्यादेश पनि कार्यान्वयन गर्न नदिने, अहिले यहाँ हुन्छ कि हुन्न भनेर हात उठाएर पास भएर भोलिदेखि लागू हुने विधेयक पनि रोक्ने जुन षड्यन्त्र छ त्यसको हाम्रो पार्टी नेकपा एमाले गम्भीर ढङ्गबाट आपत्ति जनाउँछ, विरोध गर्छ, भर्सना गर्दछ। तसर्थ अब अहिले अझै पनि म त निवेदन गर्छु, गृहमन्त्रीजीलाई अनुरोध गर्छु कि हाम्रो अभ्यास छ, विगतमा मुलुकी संहिता परिवर्तन गर्दा यसै हाउसभित्र हामीले गरेका थियौँ। अहिले पनि यो समितिभित्र संसदभित्रै छलफल गरेर एकाध चिज केही मिलेका छैन भने मिलाम, तर 0 पोइन्टमा लगेर जनताले नागरिकता पाउने हकलाई कुण्ठित गर्ने काम नगरियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।